शाही युवा शक्ति नेपालका संयोजक पशुपति खड्का सरलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
अहिलेको अवस्थामा देशको आन्तरिक राजनीतिलाई शाही युवा शक्ति नेपालले कसरी हेरिरहेको छ, पार्टीभित्रको द्वन्द्वलाई?
अनि यो पार्टीभित्रको द्वन्द्व त यो हामीलाई चाहिँ उही कागलाई बेल पाकियो हर्षमा विश्वनाथको कुरा हो। यिनीहरूको जुन बिउ रोपियो यो झगडालु नै बिउ हो। यिनीहरू सत्ता लिप्सा, सत्ताको लुच्छा चुनी, यिनीहरूको कुकुर जुदाइ चाहिँ यो हिजो पार्टी यिनीहरूको पार्टी सत्तामा नआउँदाखेरि पनि जुन व्यवस्था ल्याइयो र व्यवस्था ल्याउने र ल्याउने नै यी चाहिँ देश र जनताको हितमा छैनन् भन्ने कुरा त हामीले पहिले बुझेको कुरा हो। र अहिलेको यिनीहरूको यो नाटक चाहिँ कुनै अनौठो हामीलाई लागेको छैन। त्यसैले अब जहाँसम्म मलाई लाग्छ अब सबैभन्दा महत्त्वपूर्ण विषय चाहिँ के हो भन्दाखेरि चाहिँ अहिले यो अवस्थामा चाहिँ नेपाली जनताले जुन मनमा राजा बोकेर बसेका जति पनि नेपाली जनता छन् उनीहरू सडकमा आउन आतुर छन् अहिले।
सबै नेपाली जनताले मनमा राजा बोकेका छन् पशुपतिजी, तपाईँले के भन्नुहुन्छ?
अवश्य ग्यारेन्टी किन होइन भन्दाखेरि राज संस्थाले निर्माण गरेको नेपाल, त्यो राज संस्थाले नेपाल बनाएको थिएन भने त हामी नेपाली हुन्थेनौँ। त्यसैले हाम्रा चाहिँ जति पनि चाहिँ हाम्रा बाउबाजेका जति पनि पुस्ताहरू छन् उनीहरूले राज संस्थालाई महसुस गरेर त्यो राज संस्थाको एकताको प्रतीकको छत्र छायामा चाहिँ जीवनयापन गरिसकेको अवस्था पनि छ नि त। जुन 12-13 वर्षको चाहिँ जेनेरेसन जुन ग्याप भयो त्यो 12-13 वर्षको मान्छेलाई अझै बढी राज संस्थामा बढी चाहिँ त्यो अभिरुचि र चाहना देखेर म बडो अचम्मित भएको छु हेर्नुहोस्। किनकि चाहिँ नयाँ पुस्तामा त गणतन्त्रको छाप हुनुपर्ने हो नि त, तर उनीहरू चाहिँ यो नेताको चाहिँ बोली र मुखै हेर्न चाहँदैनन्। उनीहरूको चाहना भनेकै कुनै पनि हालतमा अब चाहिँ राज संस्थै चाहियो, राज संस्था नहुँदा देश खतम भयो भन्ने कुरामा चाहिँ नयाँ पुस्ता अग्रणी भूमिकामा अहिले चाहिँ देशव्यापी रूपमा भएको आन्दोलनमा तपाईँले पाउनु भएको छ। म पनि एउटा नयाँ पुस्तै हो। त्यसैले के छ भन्दाखेरि चाहिँ जनताको मनमा बोकेको राज संस्था अब त्यो सडकमा, त्यो विचार सडकमा आउँदैछ र सडकबाट श्री 5 ज्ञानेन्द्र सरकारलाई चाहिँ अब जनताको तागतले पुनर्स्थापना गर्नुपर्छ, ढिला भइसक्यो।
नेपालमा एकताको प्रतीक राज संस्थालाई जरेदेखि उखलेर गणतन्त्र जब स्थापना भयो त्यस बखतदेखि नै नेपालमा अराजकता फैलियो अथवा बाह्य हस्तक्षेप नाङ्गो रूपमा बढ्यो भनेर हेरिरहेका,
होइन, एक त क्वेसन तपाईँको कहाँनिर गलत भयो भने नेपालमा राज संस्था गणतन्त्रले जरेदेखि उहालेकै होइन। राज संस्थालाई चाहिँ गलत ढङ्गबाट, चोर बाटोबाट जनतालाई झुक्क्याएर राज संस्थालाई कमजोर बनाउने खेल भयो र श्री 5 ज्ञानेन्द्र सरकारले चाहिँ जनताको चाहना र देशको चाहिँ आवश्यकता अनुसार जनताको चाहना यही छ भने म चाहिँ जनताको नासु जनतामा सुम्पिन्छु भनेर आज चाहिँ ब्याक हटे अवस्था थियो।
तर त्यति सहजमा राजाले ब्याक हट्नुपर्ने अवस्था थियो त?
सुन्न, कुनै पनि गणतन्त्रवादीले सङ्घर्ष आन्दोलन गरेर नेपालको राज संस्थालाई चाहिँ विदेश लखडेर अथवा चाहिँ नेपालको राजाहरूलाई मारिएको अवस्थामा चाहिँ गणतन्त्र घोषणा भएको त होइन। राजासँग सम्झौता भएर राजालाई धोका दिएर र चाहिँ जनतालाई झुक्क्याएर ल्याइएको यो गणतान्त्रिक व्यवस्था हो जुन घोषणा गर्ने बेलै मरिसकेको थियो। त्यसैले के भन्दा चाहिँ गणतन्त्र त्यस्तो बलियो र त्यस्तो चाहिँ जनताको चाहिँ चाहना चाहिँ अनुसारको व्यवस्था होइन।
त्यसो भए तपाईँ भन्दै हुनुहुन्छ तत्कालीन समयमा राजा ज्ञानेन्द्रसँग भएको सम्झौताकै कारण देशमा गणतन्त्र आएको हो।
देशमा गणतन्त्रै आएको छैन। गणतन्त्रको चाहिँ महसुस त खै नेपाली जनतालाई थियो भने आज राज संस्थाको पक्षमा यत्र नाराहरू, यत्र जुलुस, यत्र कार्यक्रम, यत्र चाहिँ हुन्थ्यो होला त। त्यसैले गणतन्त्र नामको गणतन्त्र र यिनीहरूले गणतन्त्रलाई चाहिँ एउटा लुटतन्त्र बनाए। यिनीहरूले चाहिँ आफ्नो पार्टी, आफ्नो सन्तान, आफ्नो परिवार र आफू चाहिँ सम्पत्ति आर्जन गर्ने एउटा बाटो मात्रै बनाए गणतान्त्रिक व्यवस्थालाई। त्यसैले त्यसको विरुद्धमा जनताको सङ्घर्ष र जनताको चाहिँ एउटा प्रतिकार जरुरी छ। त्यो जनताको त्यो चाहिँ प्रतिकार त्यो सडकमा चाहिँ छताछुल्लो हुँदैछ।
जुन शासन प्रणाली जुन पद्धतिमा अहिले हामी अगाडि बढिरहेका छौँ, यो पद्धति यो शासन प्रणालीलाई त्यागेर जनताहरूले फेरि राज संस्था ल्याउन एकीकृत होलान् त?
अनि मैले तपाईँको यो मिडिया मार्फत बारम्बार भन्ने गरेको छु, नेपाली जनतालाई गणतन्त्र भनेकै थाहा छैन। नेपाली जनतालाई के झुकाइयो भन्दाखेरि चाहिँ प्रजातन्त्र र गणतन्त्र एउटै हो भनेर झुकाइयो। हेर्नुहोस्, किनकि नेपालमा चाहिँ जब राजासहितको प्रजातन्त्र स्थापना भइसकेपछि जनताको स्वतन्त्रताको सुनिश्चितता भएको थियो। तर अब जनतालाई यो नेताहरूले के भने नि प्रजातन्त्र भन्दा नि अझै स्वतन्त्र शासन व्यवस्था गणतन्त्र हो भनेर झुक्याए। तर गणतन्त्रको परिभाषा भनेको गणतन्त्र आफैमा स्वतन्त्र शासन व्यवस्था होइन, यो आफैमा एउटा कम्युनिस्टहरूको निरङ्कुश तन्त्रको चाहिँ एउटा व्यवस्थालाई गणतन्त्र भनिन्छ, जुन कुरा नेपालमा किमार्थ यो चाहिँ स्वीकार्य छैन। अब अहिले आएर नेपाली जनताले बुझ्दैछन् गणतन्त्र भनेको चाहिँ यो पार्टी र नेताको अनुकूलको कानुन बनाउने र देश लुट्ने र विदेशीको चाहिँ एउटा इसारामा नाच्ने व्यवस्था रहेछ भन्ने कुरा त अहिले त नेपाली जनताले बुझेपछि अहिले नेपाली जनता चाहिँ स्पष्ट रूपमा राज संस्था र प्रजातन्त्रको लागि सडकमा आइरहेछन्। देशव्यापी आन्दोलन भइरहेछ, स्वतःस्फूर्त रूपमा जनतामा एउटा जागरण आएको छ, नेपालको झन्डा बोकेर राज संस्था चाहियो भनेर देशव्यापी रूपमा आन्दोलन भइरहेछ।
62-63को जनआन्दोलन पश्चात जति जति सरकार फेरिए नेपालमा, ती सरकारहरू पारदर्शी ढङ्गबाट नेपालमा काम गरे अथवा भ्रष्टाचार व्यापक मौलायो, अनियमितता व्यापक भयो भनेर जनताहरूले जनगुनासो अहिले आवाज उठाइरहेको बेला नेपालमा साँच्चीकै 62-63 पछि भ्रष्टाचार मौलाएको हो?
होइन, 62-63 पछि त के के परिघटनाहरू भए त्यो यसको विषयमा एक एकवटा व्याख्या गर्ने हो भने सायद तपाईँसँग एक महिनामा नि चाहिँ टाइम पुग्दैन होला। एउटा कुरा के हो भन्दाखेरि चाहिँ 62-63को आन्दोलनको उद्देश्य एउटा थियो, त त्यो आन्दोलनलाई चाहिँ त्यो आन्दोलनको शक्तिलाई दुरुपयोग गरेर विदेशीको इसारामा गणतन्त्र लादियो, धर्मनिरपेक्षता लादियो र सङ्घीयता जबरजस्ती रूपमा घोषणा भयो र जनयुद्धकालीन माओवादीलाई गणतन्त्रको चाहिँ एउटा अभिभावक बनाएर चाहिँ हिजो चाहिँ राजसंस्था मानेका कङ्ग्रेस एमाले चाहिँ नेपालको राजसंस्थालाई चाहिँ पाखा लगाउने खेलमा उनीहरू पनि पछाडि लागे। लागिसकेपछि जुन दुःख कष्ट पीडा 63को आन्दोलन पछाडि आएको व्यवस्थाबाट जुन नेपाली जनताले पाएको थियो त्यो इतिहासमा पञ्चायतकालमा पनि नेपाली जनताले यति दुःख कष्ट पाएका थिएनन्। आज तपाईँको चाहिँ स्वतन्त्र शासन व्यवस्थाको नाउँमा आज तपाईँको दिनदहाडै भ्रष्टाचार, बलात्कार, तपाईँको जनताको स्वतन्त्रताको चाहिँ सुनिश्चितता छैन। जनताले कुनै एउटा चाहिँ सडकमा आएर सरकार विरुद्ध चाहिँ आन्दोलन गरे त्यसलाई दबाउने, त्यसलाई लाठी हान्ने, त्यसलाई पानीको फोर्रा हान्ने, यो खाले चाहिँ यही गणतान्त्रिक सरकारले गरिरहेछ नि त। आज त हरेक क्षेत्रमा आक्रमण गरिरहेछ, सिन्डिकेट लगाएर हरेक क्षेत्रलाई चाहिँ आक्रमण गर्ने काम त यही गणतान्त्रिक व्यवस्थाले गर्यो। हिजो राजाको पालामा त जस्तो सुकै निरङ्कुशता शासन भनिए तापनि टुनी खेल बनाइएको थियो, खुल्ला मञ्च बनाइएको थियो, किनकि जनताले त्यहाँ बोलुन् भनेर। आज यिनीहरूले त टुनी खेलै बेचेर खाए, आज सारा कुराहरू बिक्री गरेर खाए, आज नेपालको साधन स्रोत सारा कुराहरू बिक्री गरेर सम्झौता गरिरहेछन्। एमसिसी जस्ता चाहिँ विदेशी चाहिँ एनजिओ कम्पनीहरू ल्याएर नेपालमा छिराउन आँटिरहेछन्। भनेपछि यो खाले चाहिँ दुःख कष्ट पीडा र यो खाले चाहिँ यो दलको चाहिँ एउटा नोकरशाही प्रवृत्तिले चाहिँ आज विदेशीको नोकरशाही प्रवृत्तिले आज देशको चाहिँ नेपालको अस्तित्वै समाप्त हुने अवस्थामा छ। त्यस कारणले अब पनि जनता नजागे कहिले जाग्ने? भोलि नेपाल सकेपछि चाहिँ भोलि कुनै एउटा चाहिँ देशको उपनिवेशमा अघोषित रूपमा उपनिवेश भएको चाहिँ नेपाली भएर बाँच्न त हामीलाई के मात्र स्वीकार्य छैन। त्यो हुने अवस्थामा यो गणतान्त्रिक व्यवस्थाले नेपाललाई अगाडि बढायो। त्यस कारणले पनि नेपाली जनता, नेपालका चाहिँ होनहार युवाहरू अहिले चाहिँ देश विदेशमा रहेका युवाहरूले चाहिँ आज यो गणतन्त्र फालेर, यो नेतातन्त्र फालेर राष्ट्र संस्था पुनर्स्थापना गर्नुपर्छ भनेर सडकमा चाहिँ व्यापक रूपमा आउन तयारीको अवस्थामा छन्। हेर्नुहोस्,
नेपालमा राजा ल्याउने आन्दोलन देशव्यापी रूपमा तपाईँहरूले छेडिरहँदाखेरि अहिलेको अवस्थामा जनताहरू स्वस्फूर्त रूपमा तपाईँहरूलाई साथ दिएका छन् अथवा तपाईँहरूको आन्दोलनमा सरिक छन्, राजा ल्याऊ देश बचाऊ भन्ने तपाईँहरू?
होइन, अवश्य पनि, किन भन्दाखेरि आज हामी कुनै राज्य सत्ता चलाएको चाहिँ पार्टी त हाम्रो होइन, हाम्रो एउटा अभियान हो। त्यो अभियानमा साथ दिएर आज हामीले चाहिँ घोषणा गरेका कार्यक्रममा हजारौँको चाहिँ सङ्ख्यामा जनसहभागिता, हरेक चाहिँ उमेरका चाहिँ जनताहरूले साथ दिएर यो देशमा राजै चाहिन्छ, हजारौँ राजा हुनुभन्दा एउटै ठिक छ भनेर जुन किसिमको चाहिँ एउटा जनताको फ्लुएन्स आइरहेछ, जुन सहभागिता आइरहेछ, त्यो महत्त्वपूर्ण कुरा हो। हेर्नुहोस्, किनकि कुनै पनि पार्टीको इतिहासमा तपाईँको चाहिँ 20औं वर्ष सङ्घर्ष गरेपछि मात्रै त्यो पार्टीले चाहिँ हजारौँको सङ्ख्याको नेतृत्वको चाहिँ जुलुसहरू गर्थ्यो खुल्ला मञ्चमा, होइन? नेपालको हामीले त्यो इतिहास हेर्ने त्यो देखिन्छ। तर अहिले चाहिँ राजसंस्थाको विचारमा पार्टीको झन्डा छोडेर नेपालको झन्डा बोकेर यो देशको आवश्यकता राष्ट्रिय एकताको प्रतीक राजसंस्था नै हो भन्ने एउटा मनमा चाहिँ लिएका जनताहरू अहिले सडकमा चाहिँ व्यापक रूपमा लाखौँको सङ्ख्यामा आउँदैछन्। त्यो भनेको जनताको साथ सहयोग र जनताको चाहना हो नि त। त्यस
जनताको चाहना गणतन्त्र होइन भन्ने हुनुहुन्छ तपाईँ।
जनतालाई गणतन्त्रको विषयमा थाहा नै छैन,
5 वर्षको म्यान्डेट केपी शर्मा ओलीलाई दिए जनताले, अझै 2.5 वर्ष छ।
होइन? जनताले 5 वर्षको, सुन्नुहोस् न, जनताले 5 वर्षको म्यान्डेट सरकारले त पाइ नै हाल्छ, किनकि यिनीहरूले जबरजस्ती
जनता लोकतान्त्रिक गणतन्त्र पद्धतिमा रमाएका छन् कि छैनन् पशुपतिजी?
छैन, रमाएकै छैनन्। यदि गणतन्त्रबाट रमाएका थिए भने आज यत्र महामारी भूकम्प गयो, राहत पाएनन् जनताले। आज तपाईँको चाहिँ 72को भूकम्पमा चाहिँ भत्किएका संरचनाहरू निर्माण हुन सकेका छैन, त्यहाँ पनि भ्रष्टाचार। आज तपाईँको चाहिँ कोरोना महामारी आयो, जनताले उपचार पाएका छैनन्। आज कोरोना आतङ्क मचाइएर चाहिँ जनतालाई घरमा थुनिएको छ, हरेक व्यवसाय ठप्प छ। भनेपछि कुनै पनि महामारी र कुनै पनि महाविपत्तिलाई कुनै पनि सरकारले रोकथाम र त्यसको नियन्त्रण गर्न सक्दैन भने त्यो व्यवस्था, त्यो सरकार असफल भएन। त्यसको पछाडि अब जनता दौडेर हुन्छ।
त्यसो भए गणतन्त्र समाप्त भयो भन्ने हुनुहोस् तपाईँ।
ए राष्ट्र, यहाँ सुन्नु, राजसंस्थाको पालामा यस्ता महाविपत्ति धेरै आए। भुइँचालो गयो 45 सालमा, त्यो बेला राजसंस्था थियो, सबै जनतालाई चित्त बुझ्ने किसिमको चाहिँ राहत र चाहिँ त्यो संरचनाहरू निर्माण भए। महामारी आयो त्यो बेला पनि तपाईँको चाहिँ के अरे हैजा, तपाईँको चाहिँ यो बिफोर सिफोर जस्ता अत्यन्त चाहिँ भयङ्कर महामारीहरू थिए, त्यसलाई पनि त्यो बेलाको चाहिँ राज्य सत्ता र त्यो व्यवस्थाले चाहिँ त्यसलाई नियन्त्रण गरेको थियो, जनतालाई खुसी दिएकै थियो। तर अहिलेको यो व्यवस्थामा चाहिँ जुनसुकै महामारी र महाविपत्ति आयो कि पैसा कमाउने खेल, भ्रष्टाचार बाहेक अरू उनीहरूले केही गर्न जानेकै छैनन्। कतार हुन्छ विदेशीले खुसी बनाउने, रिजाउने, कारण देखाउने, पैसा लिने। भनेपछि यो पैसा कमाउने चाहिँ किसिमको व्यवस्था, जनतालाई लुट्ने व्यवस्था, जनतालाई चुस्ने व्यवस्था यो तपाईँ हामीलाई स्वीकार्य छैन। यसको विरुद्ध जनताले आन्दोलन छेड्नै पर्छ, जनताको आन्दोलन उग्र गतिमा अगाडि बढ्नुपर्छ।
एउटा निश्चित गन्तव्य, एउटा निश्चित एजेन्डा सहित तपाईँहरू अगाडि बढ्नुभएको छ राज संस्था पुनर्बहाली गर्नको लागि।
कहिलेसम्म तपाईँहरू राज संस्था पुनर्बहाली गरिसक्नुहुन्छ तपाईँहरूको एजेन्डा अनुसार?
अनि यो व्यवस्था परिवर्तनको समयको चाहिँ टुङ्गो हुँदैन। मैले पटक पटक सुन होइन, लामो समय भएको छैन, जनताको साथ सहयोग त धेरै छोटो समय मिले हो।
धेरै लामो समय भयो नि त तपाईँहरू राजा भइसक्नु,
हिजो बेलायतमा चाहिँ गएको राज संस्था 15-20 वर्ष पछाडि चाहिँ लगभग चाहिँ 15 वर्षको हाराहारीमा फर्क्यो होइन, त्यो पनि खोजेर त्यो सन्तान ल्याएर राखियो। भने युरोपमा नि धेरै देशमा चाहिँ राज संस्थाहरू गए, काहीँ 20 वर्षमा फर्केका छन्, काहीँ 30 वर्षमा फर्केका छन् होइन। नेपालमा नि 13 वर्षको अवधि भयो। 13 वर्षको अवधिमा अब जनताले त राज संस्था ल्याउने तयारीमै छन्। मैले पटक पटक के भन्ने गरिरहेको छु भने विभिन्न मिडिया मार्फत चाहिँ जनताले चाहेको खण्डमा एक हप्तामा राज संस्था फर्किन्छ, तर जनता सडकमा जनता सडकमा उत्रिनु पऱ्यो नि त, जनतालाई टाइम तोकेर बोलायो भने त हामीले
धेरै भयो तपाईँको त्यो। त्यसको मतलब अहिलेसम्म जनताले चाहेका रहेनछन् सडकमा भन्नु।
होइन, जनताको चाहना हो। तर यो गणतन्त्रवादीको डर त्रास विभिन्न चाहिँ अब पार्टीले चाहिँ हरेक समाज र हरेक घर परिवार ग्रसित बनाएको अवस्थामा चाहिँ यति यसरी जनता उठ्नु पनि ठुलो कुरा हो हेर्नुहोस्। किनकि चाहिँ दुनियाँतिर चाहिँ युरोपियन युनियनको के अरे एनजिओ आइएनजिओ छिरिया छ, पार्टीको नाममा छिरिया छ, पार्टीले चाहिँ हरेक परिवारलाई चाहिँ विघटन गरेको अवस्थामा चाहिँ आज देशै खण्डित भएको अवस्थामा यो अवस्थामा राज संस्थाको पछि यो माहौल बन्नु जनताको ऐतिहासिक सपोर्ट हो, ऐतिहासिक सहभागिता हो। यो बढ्दै जाने कुरा हो, यो घट्ने कुरा होइन। त्यसैले
जनताको साथ र सहयोग भयो भने एक हप्ताभित्रमा राज संस्था तपाईँले फर्किन्छ भनेर भनिरहँदा नेपालमा हिजोको दिनमा राज संस्था हट्नुको कारण जनता थिए अथवा कुनै शक्ति थियो?
होइन, कुनै विदेशी शक्तिको इसारामा पार्टी खडा भयो, पार्टीहरू त्यहाँबाट सञ्चालित भए, जनताले बुझेनन् र चाहिँ साँच्चै राजा सामन्ती नै हो भन्ने हिसाबले पार्टीले बुझाए, जनता त्यो भ्रममा परे। भ्रममा परेपछि जनताको तागतलाई चाहिँ भ्रमको खेतीमा पारियो। जनताको त्यो 63को आन्दोलनको शक्तिलाई चाहिँ त्यो प्रजातन्त्रको सुरक्षितको लागि चाहिँ जनता सडकमा उर्लिया थिए, तर त्यहाँ पनि जनता केही मात्रामा थिए, म्याक्सिमम पार्टीका कार्यकर्तै भएर उर्लिया थिए। त्यसैले चाहिँ जनताको चाहना अनुसार फ्याँकिएको राज संस्था होइन, जनतालाई झुक्क्याएर जनताको चाहना हुँदा हुँदा पार्टीले बाहिरी शक्तिको प्रभावमा धर्मनिरपेक्ष घोषणा गर्न, गणतान्त्रिक व्यवस्था जबरजस्ती लाद्न र सङ्घीयता चाहिँ लाद्नको लागि फ्यालिएको के अरे चाहिँ लादिएको गणतान्त्रिक व्यवस्था हो।
बाह्य शक्तिको प्रभाव भन्नुहोस्।
त्यो जनताको चाहना अनुसार राज संस्था फालिएको छैन।
तर पूर्व राजा ज्ञानेन्द्र त मौन देखिनुहुन्छ नि त, उहाँ त यही पद्धतिमा रमाउनु भयो कि भन्ने किसिमको अवस्था
होइन, मैले चाहिँ यो क्वेसन चाहिँ धेरै पटक सुन्छु, यो अचम्म लाग्छ कि राजा चाहिँ नेता जस्तो कराउँदै हिँड्ने हो, सङ्गठन विस्तार गर्दै हिँड्ने हो।
होइन।
सुन्नुहोस् न, त्यो होइन नि त।
जनस्तरसम्म पुग्नु भयो नि त उहाँ,
राजाले आफ्नो चाहिँ त्याग, सुन्नु, राजाले आफ्नो बुद्ध रूप देखाइसकेका छन्, किनकि त्यो इतिहास बोकेको विरासत श्रीपेच देश र जनताको लागि त्यागेर आफू चाहिँ सर्लक्क नागरिक भएर बसेको अवस्था हो।
जनताको होइन नि राजा,
योभन्दा ठुलो त्याग र योभन्दा ठुलो then हिजो भगवानको पालामा अथवा इतिहासमा संसारमा कसैले पनि गरेको छैन यसरी। यो नै ठुलो त्याग हो जनताको लागि। अब राज संस्था भने श्री 5 ज्ञानेन्द्र सरकारलाई आवश्यकता होइन, राज संस्था भने हामी नेपाल र नेपालीको लागि आवश्यकता हो। किनकि यो देशको चाहिँ राष्ट्रिय एकताको लागि, विभिन्न जात जात धर्म संस्कृतिलाई चाहिँ एक सूत्रमा बाँध्नको लागि र विदेशमा चाहिँ नेपाली हुनुको गौरव बढाउनको लागि होइन, नेपालको सम्पूर्ण कुराहरूलाई संरक्षण गर्नको लागि चाहिँ त्यो राज संस्था चाहियो हो। त्यसैले नेपाली जनताको भोलि ज्ञानेन्द्र सरकारले होइन म राजा बन्दिनँ भने पनि नेपाली जनताको तागतले भोलि उहाँलाई चाहिँ जबरजस्ती चाहिँ रूपमा नारायणी चाहिँ राख्न पर्ने अवस्था आउँछ। भनेपछि राजा ज्ञानेन्द्रले चाहिँ आफ्नो स्वार्थको लागि चाहिँ त्यो श्रीपेच र त्यो राजगद्दीको लागि मान्छे परिचालन गरेर चाहिँ सङ्घर्ष पार्टी खोल्ने अथवा आन्दोलन गर्ने होइन। जनताले देश बचाउनको लागि चाहिँ श्री 5 ज्ञानेन्द्र सरकारको माग गर्ने हो, त्यो राज संस्थाको माग गर्ने हो,
जनताकै कारण देशमा राज संस्था पुनर्बहाली हुन्छ भन्ने हुनुहुन्छ।
जनताले ल्याउने हो। किनकि राज संस्थाको शक्ति भनेकै जनता हो, किनकि जनता बिनाको राज संस्था त हुन सक्दैन नि त, जनता भूगोल बिनाको राज संस्था त हुन सक्दैन।
पार्टीको भूमिका हुन्छ कि हुँदैन? पार्टीको भूमिका हुन्छ।
त्यसैले के भन्दा चाहिँ जनताको तागत र जनताको चाहिँ शक्तिले नै त्यो राज संस्थालाई ल्याउने हो। हेर्नुहोस्, किनकि जनताको तागत बिना नेपालमा राज संस्था फर्किने सम्भावना गाह्रो पनि हुन्छ। विदेशीले ल्याइएको राज संस्थाले विदेशीको काम गर्ला, तर जनताले ल्याएको राज संस्थाले यो मातृभूमिको लागि काम गर्छ। त्यसैले जनताले ल्याउनु पर्यो, जनतै उठ्नुपर्छ, निस्वार्थ रूपमा उठ्नुपर्छ, नेपालको झन्डा बोकेर उठ्नुपर्छ र राज संस्था फर्काउन उठ्नुपर्छ।
जनता सडकमा आएको खण्डमा राजनीतिक दलहरूको भूमिका कस्तो हुनसक्छ? हिजोको दिनमा कुनै राजनीतिक दलहरू राज संस्थाको पक्षमा थिए?
होइन, आन्दोलनको परिदृश्य भने त कोही पछि लाग्लान्, कोही चाहिँ विरोधमा चाहिँ निस्केलान् होइन। त्यो आन्दोलनको स्वरूपले तयार गर्ने कुरा हो, आन्दोलन कुन स्वरूपमा जान्छ भन्ने कुरा, शान्तिपूर्ण स्वरूपमा राज संस्था फर्काउन चाहने हो हाम्रो कुरा। अब गणतन्त्रबाट चाहिँ मलजल भएर चाहिँ त्यहाँबाट पालिएका चाहिँ मान्छेहरू विरोध गर्लान् होइन, तर म्याक्सिमम् कोही चाहिँ परिवर्तनको पछाडि लाग्लान्, धेरै कुराहरू छ। त्यसले आन्दोलनको स्वरूप कस्तो हुन्छ र त्यहाँ जनताको सहभागिता कति हुन्छ भन्ने कुरा हो।
नेपालमा कुनै पनि किसिमको परिवर्तनमा बाह्य शक्तिको भूमिका इतिहासदेखि नै छ। सातदेखिका विभिन्न घटना परिघटनालाई हामीले निहाल्दाखेरि हरेक घटनामा बाह्य शक्ति अथवा दक्षिणको भूमिका उल्लेखनीय छ। यो अवस्थामा नेपालमा राज संस्था पुनर्बहाली गर्नको लागि बाह्य शक्तिको प्रभाव बिना त्यो सम्भव हुनसक्छ आन्तरिक कारणले अथवा देशभित्रै जनताकै कारणले?
अनि बाह्य कूटनीतिक चाहिँ सम्बन्ध र चाहिँ कूटनीतिक प्रभाव भनेको स्पष्ट जो राष्ट्रवादी चाहिँ जनता छन्, जो राष्ट्रवादी संस्था छ, जो राष्ट्रवादी पार्टी छ, तिनीहरूलाई चाहिँ जब त्यो पार्टीले शक्ति आर्जन गर्छ नि कूटनीतिक सम्बन्ध बन्ने कुरा हो। हेर्नुहोस्, सरकारमा कि सरकारमा बसेको चाहिँ कूटनीतिक सम्बन्ध बन्छ कि सडकमा विशाल सङ्घर्ष चाहिँ गर्नेसँग चाहिँ कूटनीतिक सम्बन्ध चाहिँ जोडिने कुरा हो। तर अहिले सङ्घर्षको स्टार्टिङ टाइममा चाहिँ विदेशीले पैसा दिएर, विदेशीले मलजल गरेर कुनै पनि आन्दोलन माथि उठ्न सक्दैन। त्यो नेपाली जनताको चाहिँ लाखौँको सहभागिता बिना राष्ट्र पुनर्स्थापना हुन पनि सक्दैन र चाहिँ कूटनीतिक सम्बन्ध यथास्थितिमा रहनेछ। कूटनीतिक सम्बन्ध त भोलि सरकारबाट चाहिँ राज्य चाहिँ अभिषेक भइसकेपछि, राज्य आरोहण भइसकेपछि त्यो चाहिँ अब विदेशबाट आउने शुभकामनाहरू त्यो आरसिएफ चाहिँ एउटा प्रक्रियावत आउने कुराहरू हो।
तपाईँहरू पनि बाह्य शक्तिको प्रभावमा देशभित्र आन्दोलन छेड्दै हुनुहुन्छ भन्ने आरोप लाग्छ नि बेला बेला।
होइन। यो चाहिँ यो व्यवस्था, यो सरकारै चाहिँ बाह्य शक्तिले चलाएको कारणले चाहिँ हरेक जनतालाई चाहिँ बाह्य शक्तिको चाहिँ एउटा नागरिक देख्नु यो चाहिँ दलालहरूले त्यसरी बोल्छन्, त्यसरी भन्छन् होइन, त्यो सत्य कुरा होइन। किनकि हामी यही माटोमा जन्मेको मान्छे, यही माटोको लागि चाहिँ रगत पसिना बगाइरहेको छौँ। यो माटोको रक्षार्थको लागि राष्ट्र संस्था पुनर्स्थापना गर्न हामी जनतालाई बुझाउँदै हिँडिरहेको छौँ, जनतालाई सङ्गठित गर्दै हिँडिरहेको छौँ। त्यसलाई हामीलाई कसैले परिचालन गर्नु पर्दैन। हामी चाहिँ यही माटो, यही मातृभूमिको लागि बाँच्ने र मर्ने मान्छे भएको कारणले राष्ट्र संस्था पुनर्स्थापना गर्नु नै हाम्रो महत्त्वपूर्ण चाहिँ विषय भएको कारणले राष्ट्र संस्थाको लागि हामी स्वचालित छौँ, परिचालित छैनौँ।
पशुपतिजी, यहाँले बारम्बार भन्ने गर्नुहुन्छ केपी शर्मा ओली गणतान्त्रिक नेपालको अन्तिम प्रधानमन्त्री भनेर। अहिले पार्टीभित्र जुन आन्तरिक द्वन्द्व उत्कर्षमा उक्लिएको छ, यो अवस्थालाई हेर्दाखेरि तपाईँले जसरी गणतान्त्रिक नेपालको अन्तिम प्रधानमन्त्री केपी शर्मा ओली भनेर भन्नुभएको छ, यो शासन प्रणालीमाथि नै यति बेला प्रश्न चिन्ह खडा भएको हो त?
अवश्य पनि हो। हेर्नुहोस्, अब सुरुमा तपाईँहरूलाई चाहिँ अलिकति मजाक लाग्यो होला, तर यो जुन अवस्था, जुन देशको परिस्थिति, जुन यिनीहरूको चाहिँ नाटक मञ्चन, यी सारा कुराहरूलाई अध्ययन गरेर बोलेको थिएँ मैले। किन भन्दा चाहिँ अहिलेको अवस्थामा चाहिँ अब केपी ओलीले चाहिँ यो प्रचण्ड र माधव कुमार नेपाललाई धेरै गुहारिरहनुभन्दा केपी ओलीले चाहिँ साँच्चै चाहिँ केपी ओलीजी चाहिँ यो देशको चाहिँ राष्ट्रवादी प्रधानमन्त्री हो भन्ने उहाँले इतिहास बनाउने हो भने राष्ट्र संस्थालाई चाहिँ गणतन्त्र छोडेर यो सरकारै राष्ट्र संस्थालाई बुझाउनुपर्छ। हेर्नुहोस्,
केपी ओलीले बुझाएको खण्डमा त्यो हुन सम्भावना छ भन्नुहुन्छ।
छ, ग्यारेन्टी छ, किन कार्यकारिणी अधिकार उहाँमा बढी छ अनि उहाँले चाह्यो भने जे पनि हुन्छ नि। उहाँ धेरै चाहिँ त्यो कमजोर भएर प्रचण्डको पछाडि त्यो जङ्गली गणतन्त्रवादीको पछाडि दौडिरहनु पर्दैन। किन केपी ओलीज्यूले सुरुमा चाहिँ उहाँ चाहिँ गणतन्त्र आउनुभन्दा पहिले पनि उहाँले के भन्नुभएको थियो भने नेपालमा गणतन्त्र आउनु भनेको ठेलगाडामा बैलगाडामा चढेर अमेरिका गएको सरह भन्नुभएको थियो उहाँले। भनेपछि उहाँलाई पहिलादेखि नै गणतन्त्र मन पर्दैन, प्रधानमन्त्रीज्यूलाई मन नपर्दा नपर्दै पनि भागा परे जस्तो भएको छ उहाँलाई। त्यस कारणले यो भागै छोडिदिने। आज यिनीहरूको दुनियाँ चाहिँ लुच्छाचुडी, दुनियाँ चाहिँ यिनीहरूको चाहिँ यो लफडामा पर्नुभन्दा श्री 5 ज्ञानेन्द्र सरकारसँग सरसल्लाह गर्ने र उहाँले चाहिँ साँच्चै देश र चाहिँ नेपालीको अस्तित्व बचाउने हो भने उहाँले चाहिँ राज्य सत्ता श्री 5 ज्ञानेन्द्र सरकारलाई बुझाउने, राष्ट्र प्रमुख रूपमा राजा रहने र उहाँ नै कार्यकारी प्रधानमन्त्री खानुहोस् एक दुई वर्ष, उहाँको 2 वर्ष कार्यकाल छ, त्यो पनि पुरा हुन्छ। तर यो गणतान्त्रिक व्यवस्थामा चाहिँ बसेर उहाँले चाहिँ देश र राष्ट्रको र जनताको भविष्यको सुनिश्चितता गर्न सक्नुहुन्न उहाँले, किनकि उहाँलाई तानिरहन्छन् यो चाहिँ यो गणतन्त्रवादी कोही चाहिँ अब आफैभित्रको लुच्चा चाणी कुकुर जुदाई भोलि उहाँको अन्तर्राष्ट्रिय बेइज्जत हुनुभन्दा उहाँले त्यत्र कति पाप गर्नुभयो होला गणतन्त्र चाहिँ वादीसँग मिलेर, तर त्यो पाप मेटाउन पनि राष्ट्र संस्थालाई गणतन्त्र चाहिँ छोडेर राष्ट्र संस्थासँग सहकार्य गर्नुभयो भने उहाँको धार्मिक कार्य सुरु हुनेछ र देश र जनताको भलो पनि हुनेछ।
त्यसो भए गणतान्त्रिक पद्धतिमा जसरी अगाडि बढ्दै हुनुहुन्छ केपी शर्मा ओली,
अनि प्रधानमन्त्रीजीको त चाहिँ न छोरा नाति छ न केही छ, उहाँले त चाहिँ एउटा इतिहास बनाउनु त हो नि। गणतन्त्र नेपाल गणतन्त्र छोडेर राष्ट्रसत्तापट्टि जाने बित्तिकै उहाँको दुईटा चाहिँ इतिहास बन्ने भयो। एक त गणतन्त्र नेपालको अन्तिम प्रधानमन्त्री, अर्को पुनर्स्थापित राष्ट्र संस्थाको पहिलो प्रधानमन्त्री। त्यो सुझाव म तपाईँको मिडिया मार्फत चाहिँ प्रधानमन्त्रीज्यूलाई दिन चाहन्छु। निर्धक्क भएर नडराउनुहोस्। राष्ट्र संस्था पुनर्स्थापना गर्न राष्ट्र सहकार्य गर्नुभयो भने आज तपाईँको जति पनि कार्यकर्ता छन् कम्युनिस्टमा, त्यसको भन्दा दसौँ गुणा करोडौँ जनताले चाहिँ तपाईँलाई साथ र चाहिँ वाह वाह गर्नेछन् प्रधानमन्त्रीज्यू।
तर हिजोको दिनमा यही परिवर्तन, यही प्रणाली ल्याउनको लागि 17,000 मान्छे शहीद भए, कैयौँ अङ्गभङ्ग भए, परिवर्तनको लहरलाई त हामीले बिना नजरले दिन मिल्छ?
त्यो के, त्यो कसले गर भनेको थियो, कसले गर भनेको थियो, कसले मान्छे मार भने, कसले मान्छे मार भने, कसैले गर भनेको थियो? राजनीतिक स्वार्थको लागि विदेशी इसारामा हतियार बोक्ने, देश विरुद्ध आन्दोलन गर्ने, जनता मार्ने, अनि हामीले यति मान्छे मार्यौँ चाहिँ गणतन्त्र ल्यायौँ भन्न मिल्छ? त्यो नचाहिने कुरा गर्ने। आज साँच्चै त्यो कुरा हो नि त। हिजो त्यो चाहिँ आन्दोलनमा होमिएका, त्यो जनयुद्धमा होमिएका ती मान्छेहरूको भविष्य खै? त्यसैले यो कम्युनिस्टले चाहिँ झुटको खेती बढी गर्छ। हेर्नुहोस्, झुटको खेती बढी गरेर जनतालाई भ्रममा सधैँभरि पार्ने, कहिलेसम्म पार्ने भने सबै कुरा छर्लङ्ग भइसक्यो त। अब पनि झुक्याइरह्यो नि, त्यो मिल्छ? कुनै पनि जनताको रगतको होलीले ल्याइएको व्यवस्था होइन यो। जनतालाई जबरजस्ती मारियो, त्यो मारेको मान्छे बेकारमा गए।
अहिले नेतृत्व पङ्क्तिबाट नाङ्गो नाच रचिएको छ। यस्तो व्यवस्थामा देखिएका यी अनियमिततादेखि जनता आजित छन् भनेर हामीले विश्लेषण गरिरहँदा अहिलेको अवस्थामा प्रचण्डको भूमिका तपाईँ कस्तो देख्नुहुन्छ?
प्रचण्डको भूमिका त खै हामी त त्यस्तो भन्दा नि अब प्रचण्ड के हो कसो हो भन्ने कुरा त
प्रचण्डकै कारण यो सब गतिरोध भइरहेको भनेर भनेका छन् धेरै।
अनि प्रचण्डलाई किन माने त एमाले कङ्ग्रेसले? आज चाहिँ त्यो प्रचण्ड चाहिँ हिजो चाहिँ त्यत्रो 17-18 हजार त देखिएको मात्रै लाखौँ मान्छे मारेर आज चाहिँ देश विरुद्ध चाहिँ एउटा चाहिँ आतङ्कवाद छेडेको व्यक्तिलाई चाहिँ शान्ति सम्झौतामा ल्याउने, प्रधानमन्त्री बनाइदिने, त्यही पछाडि लाग्ने, अनि इतिहास बनाउने राज संस्थालाई छोडिदिने, अनि दुःख चाहिँ यो व्यवस्थाबाट जनता र चाहिँ अनि अहिलेको चाहिँ देशले नपाए कसले पाउँछ ल भन्नुहोस् त। त्यो पार्टीका कार्यकर्ता भएर हिँड्ने मान्छेले यस्ता कुरा बुझ्नु पर्दैन।
अब के हुन्छ अबको निकास?
अनि अबको निकास भनेकै गणतन्त्र फाल्ने, राजसत्ता पुनर्स्थापना गर्ने व्यवस्था। अब यो गणतान्त्रिक व्यवस्था काम छैन, किनकि गणतान्त्रिक व्यवस्थामा चाहिँ धर्मनिरपेक्षता, सङ्घीयता र पार्टीको यो चाहिँ भ्रष्टाचार प्रवृत्ति छ। यो भ्रष्टाचारको अन्त्य, यी सारा कुरा व्यथितिको अन्त्य भनेकै व्यवस्था फाल्नु हो। हेर्नुहोस्, यो व्यवस्था रहन्जेल छ। तपाईँले धतुरोको बोट रोपेर आँप खान पाइन्छ? कदापि पाइँदैन। त्यसले त जहिले पनि धतुरोकै बोट दिने हो। जति चाहिँ तपाईँले त्यसलाई चाहिँ त्यो जरैबाट नउखालेछ, यो गणतान्त्रिक व्यवस्था जरैबाट नउखालेछ, नेपाली जनताले सुखको सास फेर्न पाउने छैनन्। जतिवटा चुनाव गराउनुहोस्, जतिवटा चाहिँ नयाँ पार्टी ल्याउनुहोस्, तर गणतान्त्रिक व्यवस्थामा दर्ता भएका जति पनि नयाँ पार्टी, नयाँ विचार, यी सब गणतन्त्रवादी नै हुन्छन्। त्यस कारणले यो गणतान्त्रिक व्यवस्था जरैबाट नेपाली जनताको तागतले फाल्ने हो।
ठिक छ पशुपतिजी, समयको अन्तिम भागमा छौँ। जाँदा जाँदै विश्व दुनियाँको भूगोलबाट हेर्नुभएका सम्पूर्ण नेपालीहरूलाई अहिलेको अवस्थामा केन्द्रित भएर केही भन्न चाहनुहुन्छ?
अनि म सम्पूर्ण नेपाली जनताहरूलाई अब चाहिँ डर त्रास सब कुरा बिर्स्यौँ। यो गणतान्त्रिक व्यवस्थाले देश खतम बनायो, युवाहरूको भविष्य अन्यल बनायो। आज 80 लाख युवाहरू चाहिँ विदेशमा छटपटाइरहेछन्। त्यस कारणले चाहिँ सम्पूर्ण जनताको भविष्यको लागि पनि राष्ट्रियताको प्रतीक राजसंस्था पुनर्स्थापना गर्न एक घरबाट एक नेपालको झन्डा बोकेर, कुनै पार्टी कुनै सडकमा पछाडि तपाईँ लाग्नु पर्दैन, तर राजसंस्थाको मागसहित सडकमा आउनु हुन म विनम्र अनुरोध गर्न, टोल टोलमा गर्नु जुलुस राजसंस्थाको पक्षमा विनम्र आग्रह गर्न चाहन्छु। किनकि जनताको शक्तिले नै फर्काउँ राजसंस्था। राजसंस्था नहुँदा आज तपाईँ हामी सबै टुहुरो भएका छौँ। त्यस कारणले अभिभावकत्व हामीले चाहिँ लिनको लागि पनि राजसंस्था आवश्यकता छ। त्यो राजसंस्था पुनर्स्थापना गर्ने सङ्घर्षमा निर्धक्क नडराइकन लाग्नु हुन म अनुरोध गर्न चाहन्छु।
हस्, विचारको लागि हार्दिक आभार।
हस्, यहाँलाई पनि धन्यवाद।